अफ्रिका कपमा आइभोरी कोस्टको रोमाञ्चक कमब्याक। अफ्रिका कप अफ नेसन्सको आफ्नो ग्रुप स्टेजको अन्तिम खेलमा आइभोरी कोस्टले उत्कृष्ट कमब्याक गर्दै जित निकालेको छ। ग्रुप एफमा आइभोरी कोस्टले ग्याबोनलाई 3-2 पराजित गरेको छ। यस ग्रुपमा आइभोरी कोस्ट, क्यामेरोन, मोजाम्बिक र ग्याबोन छन्। आइभोरी कोस्ट 7 पोइन्ट जोडेर ग्रुप टप भई राउन्ड अफ 16मा पुग्यो भने पियरे इमरिक अबामियाङको ग्याबोन 0 पोइन्ट्समा ग्रुप स्टेजबाटै आउट भयो। अब आइभोरी कोस्टले राउन्ड अफ 16मा बुर्किना फासोसँग खेल्नेछ। खेलमा अग्रता भने ग्याबोनले नै लिएको थियो, जब गुएलर काङ्गाले 11औं मिनेटमा गोल गरे। लगत्तै 21औं मिनेटमा डेनिस बुवाङ्गाले गोल गर्दा ग्याबोन 2-0को अग्रतामा रह्यो। तर त्यसपछि आइभोरी कोस्टले आफ्नो जादुई खेल सुरु गर्यो। उसले लगातार 3 गोल फर्कायो। 44औं मिनेटमा जन फिलिपा क्रासोले विल्फ्रिड जाहाको असिस्टमा खेल 2-1 बनाए अनि 84औं मिनेटमा एभान ग्वेसानले क्रिस्टोफर ओपेरीको असिस्टमा खेल 2-2 बनाउँदा 90+1 मिनेटमा बाजोमाना टुरेले ओपेरीकै असिस्टमा खेल 3-2 बनाउन सफल भए। ग्याबोनले 1994देखि 1996को बीचमा अफ्रिका कपको ग्रुप स्टेजको तीनवटै खेल हारेपछि यसपालि पहिलो पटक त्यसरी नै ग्रुप स्टेजको आफ्नो सबै खेल हारेको छ।